दर्शकवृन्द नमस्कार, फरक सन्देशमा म छु महेन्द्र प्रसाद पोखरेल।
थियो, कहिले पनि नराम्रो थिएन, होइन त सर?
दर्शकवृन्द, हामीले समाजमा विभिन्न घटनाहरू देख्छौँ र कतिपय घटनाहरू पुरुष प्रतिनिधि पात्र बनेका हुन्छन् भने कतिपय घटनाहरूमा महिला
जोरी त राम्रै थियो। अब हरेसमा नै अब काम भनेको मिलेरै काम गर्ने, यस्तो गर्दा पनि यस्तो बुढो चाहिँ नि अहिलेसम्म अब जहाँ गए पनि दुःखै पाउँछ त्यसले, त्यस्तो मिलेर काम गर्थ्यो।
एकदम राम्रो।
प्रतिनिधि पात्र बनिरहेका हुन्छन्।
फाइदा उठेर ऊ पनि विदेशमा आफ्नो परिवार जानहरूलाई राम्रै हुन्छ भनेर त बिचरा जानुभएको हो नि त।
हामीले पीडाका विभिन्न कथाहरू देख्छौँ, सुन्छौँ पनि र एउटा महिलामाथि भएका निर्मम व्यवहारहरू, क्रूरतापूर्वक व्यवहारहरू, एसिड आक्रमणहरू, बलात्कारका काण्डहरू लगायत विभिन्न गतिविधिका विषयहरू हामीले देख्छौँ।
त्यो पनि उसले अहिलेसम्म खोजीनिधि गरेको छैन यो भाइलाई। त्यति गरेर पनि अहिले पनि उनीहरूको तलब राम्रो छ, यो भाइको राम्रो तलब छ, खाना लाउन मजाले पुग्छ, बालबच्चा केही छैनन्, परिवार एकदम सुखी परिवार, त्यति राम्रो मिलेर बसेको चाहिँ योभन्दा सुख दिने चाहिँ कस्तो पारा गयो त्यो नानी, उसलाई पनि कारवाही हामी मै हो, अहिले मलाई नै हुनुपर्छ।
यी सम्पूर्ण विषय देखिरहँदाखेरि धेरै यसो घटनामा पुरुष प्रतिनिधि पात्र बनिरहेका हुन्छन् भने पुरुषका ज्यादतीहरू देखिन्छन्।
किन मैले प्रमाणहरू फेला पारिसकेको छु, सँगै बसेको सँगै सुतेको फोटोहरू छ मसँग होइन।
यी सम्पूर्ण घटना केलाउँदाखेरि धेरै घटनाहरूमा नारी संवेदनशीलताका कुराहरू पनि छन् र नारीहरूलाई गरिएका उत्पीडनका विषयहरू पनि छन्, नभएका पक्कै होइनन्।
यस्तो केटाको छातीमाथि चाहिँ सुतेको छ गाला जोडेर फोटो छ सर। किन मैले प्रमाणहरू फेला पारिसकेको छु, सँगै बसेको सँगै सुतेको फोटोहरू छ मसँग होइन।
तर आज यहाँ उठान गर्न लागि विषय भने अलिकति फरक छ। विषय के छ भने दर्शकवृन्द, एकजना
यस्तो केटाको छातीमाथि चाहिँ सुतेको छ गाला जोडेर फोटो छ सर।
पुरुष हुनुहुन्छ र उहाँको श्रीमती चाहिँ सम्पूर्ण उहाँको सम्पत्ति लिएर भनौँ अथवा जीवनभरिको कमाई लिएर भाग्नु भएको छ, अन्तै अर्कैसँग पर पुरुषसँग जानुभएको छ।
मैले चाहिँ त्यो कहिले पनि अब उसको कन्ट्याक्ट पनि हेरिएन, कहिले पनि अब उसलाई पनि अब शङ्का नि गरिएन। केटाको नाम चाहिँ राज रम्तेल रहेछ सर।
यसो भनिरहँदा दर्शकवृन्द, यो पनि एउटा नारी, सम्पूर्ण नारीहरूलाई भन्न खोजिएको भने होइन।
हजुर, फेसबुक आइडी भेटाउँदाखेरि राज रम्तेल रहेछ। जब अस्तिदेखि हामीले अब फेसबुकमा उसको साथीहरू कता कताको रहेछ भनेर हेर्दा चाहिँ अनि अहिले चाहिँ डिटेक्टिभ हानिसक्यो, फेसबुक खोल्दैन, भेटिँदैन सर।
कतिपय घटनाहरू यत्तिकै लुक्ने गर्छन्, कतिपय घटनाहरू बाहिर आउने गर्छन्। आएका घटनाहरूको विश्लेषण गर्ने हो भनेदेखि धेरै यसो घटनाहरू पुरुषलाई मात्र
त्यस्तो कहिले पनि उहाँमाथि कहिले शङ्का गरिनँ सर। यसरी शङ्का नगर्नु नै मेरो भुल भयो होइन।
लक्षित गर्ने गरी गरिएका हुन्छन् र पुरुषलाई मात्रै बदनाम गरिरहेका हुन्छन्।
कहिले पनि मैले शङ्का गरिनँ। अनि उहाँले गर्ने व्यवहार भनेको दसैँसम्म एकदम राम्रो हुनुहुन्थ्यो।
यो भन्दै गर्दा पुरुष दुधले धोइएका हुन्छन् भन्न पनि खोजिएको होइन।
हामी अब दसैँमा उहाँलाई मैले अगाडि नै पठाएँ।
तर यहाँ के भनिन्छ भने दर्शकवृन्द, नारीहरू एउटा बिहे गरिसकेपछि अर्को बिहे गरेर जान्छन् भने र पुरुषले
यस्तो श्रीमान चाहिँ उहाँले जहाँ गए पनि 7 दिन तपस्या बस्नुभयो भने पनि यति माया गर्ने श्रीमान चाहिँ पाउनु।
गएकै प्रमाणित भइसकेको छ सर।
फेरि एउटा श्रीमती हुँदाहुँदै अर्को बिहे गर्छन् भने
प्रमाण के पाउनु
प्रमाणहरू हामीले अब सँगै बसेका फोटोहरू, सँगै सुतेका फोटोहरू होइन, हामीले प्रमाणहरू जुटाइराखेका छौँ।
त्यहाँ चाहिँ बहुविवाहको मुद्दा लाग्छ। तर नारीहरूले चाहिँ 4-5 ठाउँमा गए पनि त्यसमा कुनै कानुनै छैन अथवा पीडित बन्ने बनिरहेका हुन्छन्।
अनि यही हिसाबले चाहिँ हामीले चाहिँ अब चाहिँ गएकै हो। आज लगभग 9 दिन पनि भइसक्यो।
हामीले भन्न खोजेको र उठाउन खोजेको विषय यहाँ
9 दिनसम्म हामीसँग सम्पर्कमा नै आएको छैन होइन। अनि मेरो चाहिँ
आज तपाईँको श्रीमती अर्कैसँग आएको 9 दिन भयो आज।
छ कि दर्शकवृन्द, यहाँ चाहिँ पत्नी पीडित हुनुहुन्छ एकजना।
हजुर सुनको बिलहरू चाहिँ सबै अगाडि टेबलमा छोडेर राखेको रहेछ।
उहाँले वर्षौँ मलेसिया बस्नुभयो, वैदेशिक
यसरी चाहिँ अब फरार भएको छन् होइन।
सुन पनि लगेर जानु।
रोजगारका क्रममा वर्षौँ मलेसिया बस्नुभयो, त्यहाँबाट कमाएको सम्पूर्ण सम्पत्ति
सुन पनि लगेर जानु अब त्यो चाहिँ उहाँहरूलाई थाहा होला होइन।
तपाईँ यहीँ बस्दै जब गर्दै गर्दा पनि के कहिलेकाहीँ शङ्का पाउनु भएन मेरो श्रीमती अर्कैसँग बोल्ला जाला अथवा त्यो किसिमको व्यवहारहरू जस्तो जान्छ कि जस्तो त्यो भएन, तपाईँलाई लागेन?
उहाँले चाहिँ आफ्नो श्रीमतीको नाउँमा दिनुभयो। दिइसकेपछि, पठाइसके पछाडि अब त आफ्नो केही हुन्छ कि भनेर परदेशबाट फेरि नेपाल फर्किनुभयो। नेपाल फर्केर 1-2 वर्ष त्यत्तिकै उहाँहरूको सम्बन्ध चलि नै रह्यो, राम्रै भयो र उहाँले नेपालमा पनि राम्रै जागिर खानुभयो।
त्यो मैले आफ्नो घर परिवारमा कहिले पनि घर परिवारलाई शङ्काको घेरामा राखिएन। अब मैले कहिले पनि शङ्का पनि गरिनँ, किनकि आफ्नो घर परिवार राम्रो बनाउनको लागि मैले कसैलाई शङ्का गरिएन सर।
बुढा नीलकण्ठ बोर्डिङ स्कुलमा उहाँले चाहिँ काम गर्ने अवसर पाउनुभयो। महिनाको 20-25 हजार रुपियाँ उहाँको राम्रो आम्दानी पनि रहेको छ र राम्रैसँग घर परिवार चलिरहेको थियो।
त्यो हिसाबले चाहिँ उनीहरूले चाहिँ अब त्यो शङ्का आफूले शङ्का नगर्ने, उनीहरूले चाहिँ भित्रभित्रै जाल बुनेको हिसाबले अगाडि बढिरहेको रहेछ।
तर उहाँसँगै सुतेकी, एउटै ओछ्यानमा सुतेकी श्रीमतीबाट भएको यो
अब यसरी मलाई पनि थाहा थिएन, म ड्युटी जाउन्जेल चाहिँ अब अरू अहिले चाहिँ बल्ल गइसकेपछि चाहिँ अब यस्तो यस्तो गफ गर्थ्यो भनेर चाहिँ वरिपरिका सबै इष्टमित्रहरूले
अत्यन्तै पीडादायी घटना। उहाँसँग वर्षौं बस्नुभयो, तर त्यसको पछाडि रहेका
त्यो थाहा केही
भन्नुहुन्छ। हजुर,
सम्बन्धहरू अन्तै परपुरुषसँग भएका सम्बन्धहरू भने उहाँले थाहै पाउनु
असन्तुष्टि हुनुहुन्थ्यो कि तपाईँकोबाट केही पुगेन मलाई भन्नेहरू केही
त्यस्तो असन्तुष्टि त तपाईँको त्यस्तो केही पनि भएको थिएन।
भएन। एकैचोटि थाहा पाउनुभयो जति बेला उहाँ अफिस जानुभएको थियो र त्यो बीचमा उहाँको श्रीमतीले गरगहना तथा सम्पूर्ण पैसा लिएर अर्कै युवकसँग गइसके पछाडि उहाँ छाङ्गाबाट खसेको जस्तो हुनुभयो।
हाम्रो खासै झगडा पनि भएको थिएन। अब उहाँहरूले चाहिँ के गर्नुभएछ, अस्ति लगभग दसैँ पछाडि गइसकेपछि, तिहारमा गइसकेपछि चाहिँ मलाई चाहिँ जार रक्सी खाएर चाहिँ बेसरी पिट्यो, थला पर्ने गरी भन्नुभएछ।
आज यही विषय हामीले उठान गरेका छौँ।
अब उहाँको
यी घटनाहरू हेर्दाखेरि
तपाईँ त्यस्तो व्यवहार
त्यस्तो मेरो कहिले पनि झगडा भने पिटेर झगडा भने कहिले भएन।
यस्ता धेरै घटनाहरू छन् जुन मिडियामा आएका छैनन् र पनि यस्ता
यो आरोप लगाउनु।
आरोप लगाउनु भयो उहाँले, ठिकै छ आरोप लगाउनु भयो, यदि मेरो गल्ती थियो भने आउनुहोस् न, अगाडि आउनुहोस्, छलफल गरौँ।
घटनाहरू दबिएर बाँचेका विभिन्न समाजका घटनाहरू छन्। दर्शकवृन्द, हरेक ठाउँमा पुरुष मात्रै गलत हुँदैन भन्ने कुरा यो भिडियोले पनि दिन्छ। हुन त हामीले श्रीमान श्रीमती दुवै पक्षलाई एकै ठाउँमा राखेर अथवा खोजेर भिडियो बनाउन सकेका छैनौँ र
Different voice of Nepal. फरक सन्देश।
दर्शक महानुभावहरू नमस्कार।
जतिसम्म उहाँका उपलब्ध मान्छेहरू गाउँ समाज तथा घरबेटी सम्पूर्णसँग हामीले सोधेका थियौँ, उहाँहरू बिचमा के हुन्थ्यो, यो सम्पूर्ण विषयहरू हामीले यसमा राखेका छौँ र यसमा गलतको सहीको भनेर हामीले मूल्याङ्कन गरिरहनु भन्दा पनि त्यहाँ रहेका सम्पूर्ण समाजका प्रबुद्ध व्यक्तित्वहरूले बोलिराख्नु भएको छ यो विषयमा।
तपाईँ यति बेला जलजला टिभी, फरकसन्देश.com, वर्ल्ड नेपाल टिभीबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। साथमा म वीरेन्द्र ओली छु। पक्कै पनि दर्शक महानुभावहरू, पछिल्लो समयमा घटनाहरू घटिरहेका छन्। श्रीमान श्रीमती पीडित भइरहेका छन्, कसै श्रीमानबाट पीडित, कसै श्रीमतीबाट पीडित। यो के भइरहेको छ हाम्रो नेपालमा?
अब लागौँ भिडियोतर्फ।
केही पनि मिलिरहेको छैन जस्तो लाग्छ मलाई। किनकि यस्तो किन भइरहेको छ? हुन त नेपालमा जनसङ्ख्या महिलाको धेरै छ भन्छन्, तर पुरुष पीडित हुनु परेको छ होइन। पुरुषका श्रीमतीहरू अरूसँग गइरहेका छन्। यो के भइरहेको वास्तवमा, यसरी किन भइरहेको छ भन्ने बारेमा केही कुराकानी गर्नेछु। यस्तै पीडित हुनुहुन्छ हामीसँग, धेरै मेहनत गरेर कमाएर मैले स्याहार सुसार गरेर उहाँको श्रीमती चाहिँ अर्कैसँग जाँदाको पीडा उहाँलाई कस्तो होला भन्ने बारेमा हामी आज कुराकानी गर्न गइरहेका छौँ र उहाँसँगै बुझौँ के भएको थियो खासमा, किन यस्तो भयो, उहाँको कमजोरी थियो कि श्रीमतीको कमजोरी थियो कि भन्ने बारेमा कुराकानी गर्नको लागि यहाँलाई स्वागत, सबैलाई स्वागत गर्न चाहन्छु। सबै सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् न, मैले भनिनँ अघि।
मेरो क्षेत्रबहादुर श्रेष्ठ हो।
क्षेत्रबहादुर श्रेष्ठ।
हजुर, मेरो घर सिन्धुपाल्चोक छ।
हजुर, घर चाहिँ कहाँ हो?
पाल्चोकबाट काठमाडौँ बसिराख्नु भएको छ। मैले अघि पनि भने किन यस्तो भइरहेको होला? तपाईँ काठमाडौँमा यहाँ बसिराख्नु भएको छ होइन, तपाईँले यो अलिकति खुलाउनुहोस् न, तपाईँको खास भएको के थियो? हामीले सुनेको चाहिँ अब धेरै मिडिया पनि आइरहेछ, तपाईँलाई श्रीमतीले छोडेर जानुभयो, मलाई थाहा भएन भन्ने कुरा गरिराख्नु भएको छ।
म चाहिँ योभन्दा 5 वर्ष अगाडि चाहिँ म विदेशमा थिएँ। अनि विदेशमा हुँदा चाहिँ मैले चाहिँ ठ्याक्क विदेशमा जाने बेलामा पनि उहाँलाई बिहे गरेर गएको हो। बिहे गरिसकेपछि म 10 दिनभित्र म विदेश गएँ। अनि विदेशमा म 3 वर्ष बसेर चाहिँ म फर्किएँ। 3 वर्षमा मैले तपाईँको नर्मल्ली केही नकमाए पनि 12 देखि 15 लाख रुपियाँ पठाएँ। त्यो पैसा पनि मैले आएर पनि खोज तलासी गरिनँ। अनि अब घर परिवार हो, सरसल्लाह हुन्छ भनेर त्यतिकै अब किन बेकारमा झैझगडा गर्नु भनेर मैले कहिले पनि खोजिनँ। अनि आइसकेपछि पनि तपाईँको मैले अनि 1 वर्ष जति चाहिँ त्यतिकै बसेँ। अब बाहिर कामहरू अलिअलि गरेँ। बाहिर काम गर्दा गर्दै अनि फेरि मेरो अब यता जब मिल्यो। जब मिलेपछि अनि मैले त्यता जब गर्न थालेको पनि लगभग 1.5 वर्ष भइसक्यो। 1.5 वर्ष हुँदा पनि अहिलेसम्म चाहिँ मेरो स्यालेरी केही नआए नि 25 देखि 30 हजार आउँछ। त्यति गर्दा पनि मैले कहिले बचाउन सकिनँ, किनकि आफ्नो घर परिवारको खुसीको लागि भनेर मैले कहिले पनि पैसासँग तुलना गरिनँ। यसरी गर्दा पनि उहाँहरूले अब कसरी बुझ्नु भएन, के बुझ्नु भएन, केमा चित्त दुखाइ भयो उहाँहरूको होइन। म चाहिँ घरको काममा हरेक काममा उहाँलाई सघाउने गर्थेँ, किनकि भाँडा माझ्ने भयो, कपडा धुने भयो।
श्रीमतीलाई तपाईँले बिहे गरेरै काठमाडौँ राख्नु भयो पहिले विदेश जाँदा पनि?
हजुर हजुर, बिहे गरेर काठमाडौँ राखेको छ।
घर परिवारहरू हुनुहुन्छ होला नि तपाईँको?
बुवा हुनुहुन्छ, बुवा बस्नु भएको थियो, बुवा बिरामी हुनुहुन्थ्यो। 2.5 वर्षसम्म बुवा चाहिँ थलामै बस्नुभयो। उहाँको स्याहार पनि गर्नुभयो, ठिकै छ, राम्रोसँग गर्नुभएको थियो। तैपनि अहिले चाहिँ एक्कासी कसरी मन चेन्ज भयो, कसरी मोड चेन्ज गरेर जानुभयो उहाँले होइन, अब कसरी मन चेन्ज भयो उहाँलाई मैले हरेक काममा चाहिँ म अहिले प्रेम विवाह हाम्रो, लभ म्यारेज।
तपाईँ प्रेम विवाह हो कि मागी विवाह हो? प्रेम गरेर कति वर्ष लभ गर्नुभयो?
हजुर, लभ त्यस्तै तपाईँको हाम्रो चाहिँ 4 महिना समथिङ लभ परेको थियो, बिहे भयो हाम्रो काठमाडौँमै।
4 महिनापछि बिहे गर्नुभयो। बिहे गरेर काठमाडौँमै यहीँ छोडेर तपाईँ विदेश जानुभयो।
हजुर, म विदेश गएँ, म मलेसिया गएको थिएँ सर।
कुन ठाउँ जानुभयो तपाईँ? मलेसिया गएर तपाईँसँग सम्पर्क भइरहेको थियो बेला बेलामा, राम्रो भइरहेको थियो कि के थियो?
हजुर, सम्पर्क राम्रै थियो सर। विदेश छौन्जेल चाहिँ राम्रै रिलेसनमा हामी सम्पर्कमा थियौँ। अनि यहाँ आएपछि पनि सबै ठिकै थियो। अब म पनि जब गर्थेँ अहिले, अब 1.5 वर्ष जति भयो जब गर्न थालेको, सबै ठिकै थियो, ठिकै।
तपाईँले 12-15 लाख पैसा कमाएँ भन्नुभयो, पठाएँ भन्नुभयो, त्यो पैसा केही लगानी यहाँ केही भयो कि त्यही खर्च मात्रै हो तपाईँले पठाएको?
त्यो खर्चमा मात्रै जस्तो देखियो सर। अहिले कतै ब्यालेन्स पनि छैन, कुनै धन सम्पत्ति पनि कतै जग्गा पनि किनेको छैन। त्यो भएपछि अब खर्च मात्रै जस्तो देखियो। अब यताउति खाने, अहिले बल्ल अब हिँडिसकेपछि चाहिँ यसरी हिँड्दो रहेछ, खाएर हिँड्दो रहेछ,
तपाईँलाई कसरी पछिल्लो समयमा गएपछि मात्रै थाहा भयो श्रीमती अर्कैसँग गएपछि कोसँग गयो भन्ने पनि थाहा छैन?
त्यो थाहा छैन सर। अब मान्छे नै अब देखेकै थिएन त्यो केटा मान्छे, अहिलेसम्म मैले देखेको पनि
कति भयो यो तपाईँको श्रीमती अर्कैसँग गएको अथवा हराएको तपाईँलाई त थाहा नै छैन, बिहे गरेको कि हराएको भन्नेमा के छ, तपाईँले के बुझ्नु भएको छ?
अब गएकै प्रमाणित भइसकेछ सर।
त प्रमाण के पाउनु भएको छ?
प्रमाणहरू हामीले अब सँगै बसेका फोटोहरू, सँगै सुतेका फोटोहरू होइन, हामीले प्रमाणहरू जुटाइराखेका छौँ। अनि यही हिसाबले चाहिँ हामीले चाहिँ अब चाहिँ गएकै हो। आज लगभग लगभग 9 दिन पनि भइसक्यो, 9 दिनसम्म हामीसँग सम्पर्कमा नै आएको छैन होइन। अनि मेरो चाहिँ हजुर हजुर, अनि यसरी चाहिँ अब मेरो चाहिँ जुन जुन आइडी, फेसबुक आइडीहरू भयो, जुनसुकै आइडीमा, इमोमा पनि सबैमा ब्लक गरेको छ उसले।
आज तपाईँको श्रीमती अर्कैसँग गएको 9 दिन भयो आज।
अब ब्लक गर्नुको कारण के रहेछ अब त्यो चाहिँ उहाँहरूलाई थाहा होला होइन।
तपाईँ यहीँ बस्दै जब गर्दै गर्दा पनि केही कहिलेकाहीँ शङ्का पाउनु भएन मेरो श्रीमती अर्कैसँग बोल्ला जाला अथवा त्यो किसिमको व्यवहारहरू जस्तो जान्छ कि जस्तो त्यो भएन तपाईँलाई लागेन?
त्यो मैले आफ्नो घर परिवारमा कहिले पनि घर परिवारलाई शङ्काको घेरामा राखेँ होइन। अब मैले कहिले पनि शङ्का पनि गरिनँ, किनकि आफ्नो घर परिवार राम्रो बनाउनको लागि मैले कसैलाई शङ्का गरिएन सर। यो हिसाबले चाहिँ उनीहरूले चाहिँ अब त्यो शङ्का आफूले चाहिँ शङ्का नगर्ने, उनीहरूले चाहिँ भित्रभित्रै जाल बुनेको हिसाबले अगाडि बढिरहेको रहेछ। अब यसरी मलाई पनि थाहा थिएन, म ड्युटी जाउन्जेल चाहिँ अब अरू अहिले चाहिँ बल्ल गइसकेपछि चाहिँ अब यस्तो यस्तो गफ गर्थ्यो भनेर चाहिँ वरिपरिका सबै इष्टमित्रहरूले भन्नुहुन्छ।
जस्तो थाहा हुन्छ नि केही असन्तुष्टि हुनुहुन्थ्यो कि तपाईँकोबाट केही पुगेन मलाई भन्नेहरू केही थियो कि?
हजुर, त्यस्तो असन्तुष्टि त तपाईँको त्यस्तो केही पनि भएको थिएन, हाम्रो खासै झगडा पनि भएको थिएन। अब उहाँहरूले चाहिँ के गर्नुभएछ, अस्ति लगभग दसैँ पछाडि गइसके, तिहारमा गइसकेपछि चाहिँ मलाई चाहिँ जाँड रक्सी खाएर चाहिँ बेसरी पिट्यो, थला पर्ने गरी भन्नुभएछ। अब उहाँको त्यस्तो मेरो कहिले पनि झगडा भने पिट्ने र झगडा भने कहिले भएन।
पिट्नु भएको थियो तपाईँ त्यस्तो व्यवहार गर्नु, त्यो आरोप लगाउनु भयो?
आरोप लगाउनु भयो उहाँले, ठिकै छ आरोप लगाउनु भयो, यदि मेरो गल्ती थियो भने आउनुहोस् न, अगाडि आउनुहोस्, छलफल गरौँ, अगाडि बसौँ होइन, किन यसरी लुकेर हिँड्नुहुन्छ। अब त्यस्तो झगडा कहिले भएन। मुखैले कहिले कहिले सानोतिनो डिस्कस हुन्थ्यो, अनि धेरै रिसाउन थाल्यो भने म चाहिँ अनि आफ्नो बाटोतिर एकातिर गएर अनि फेरि एकछिनपछि फर्किन्थेँ।
बिहे दर्ता गर्नुभएको छ कि छैन?
बिहे दर्ता गरेको छु सर।
के छ अब रिपोर्टिङ गर्ने अथवा खोज्ने कार्य जारी छ, तपाईँले के गर्नुभएको छ?
अब रिपोर्ट गरिराखेको छु। अब खोज्ने कार्य यसरी नै अब मिडियाहरू मार्फत अब खोज्ने कार्य भइराखेको छ। आफू पनि निरन्तर अहिले म मेरो ड्युटी त चलिरहेकै थियो, तैपनि म छुट्टी लिएर पनि निरन्तर अब लगभग यो 9-10 दिन म लागिरहेको छु। अब चाहिँ मैले खोज्न सकिनँ, किनकि अब प्रुफहरू फेला पारिसकेँ। अब उहाँहरू सम्पर्कमा आउनुभयो भने ठिकै छ, अब चाहिँ मेरो पनि ड्युटी गर्नुपर्ने हुन्छ।
तपाईँको चाहना के छ त? के छ अब? गइ त गइसक्नुभयो उहाँ होइन, तपाईँले भनिसक्नुभयो उहाँका फोटाहरू भेटिसके भन्नुभयो, तपाईँले के गर्नुहुन्छ अब?
हजुर हजुर।
के तपाईँले अब जस्तो यहाँ लाएको खर्च अथवा केही माग्ने के छ, तपाईँको विचार के हो? अबको बाटो के खोज्दै हुनुहुन्छ तपाईँ?
अब मेरो विचार चाहिँ तपाईँको उहाँहरू सम्पर्कमा आउनुहोस्। अब मैले जब 3 वर्ष बसेर पठाएको पैसाहरू अब मलाई पुरै रेकर्ड देखाउनुहोस्, कहाँ कसरी लगानी गरेछ, कति जम्मा गरेछ, त्यो सबै मलाई देखाउनुहोस् होइन। अनि मेरो जस्तै अब सुनको बिलहरू सबै छ, सुन छैन, सबै बिलहरू चाहिँ बाहिर फ्याँकेर राखेको रहेछ उसैले। अब कपडाहरू नयाँ नयाँ सबै लिएर गएका छन्। अब यदि उसलाई अब त्यस्तो मेरो परिश्रमकै सामान लानु नै थियो भने त्यो ब्रस किन लानु पर्यो? यो एउटा जब क्लोज सुज कति महँगो पर्छ र, त्यो किन लग्नु पर्यो? उसले चाहिँ त्यो सबै बोकेर गएका छन्,
सानातिना सामान पनि सबै लगेर जानु।
सबै।
कति बेला निस्किनु भयो उहाँ घरबाट? तपाईँ हुँदा हुँदै निस्किनु भयो कि तपाईँ नहुँदाको समयमा निस्किनु भयो?
त्यो दिनमा चाहिँ एकादशीको दिन थियो सर। एकादशीको दिनमा चाहिँ म चाहिँ बिहानै उठिएन, 7 बजीतिर मात्रै उठेँ। उहाँ चाहिँ अलिक बिहानै उठ्नुभयो त्यो दिनमा व्रत बस्छु भनेर। अनि मैले व्रत पनि नबस्छ भने उहाँलाई चाहिँ, किनकि अब ग्यास्ट्रिकको समस्याले व्रत नबस्छ, भरे अप्ठ्यारो हुन्छ, भरे उपचार गर्नुपर्छ, भरे एक दिन व्रत नबस्दा के हुन्छ र, व्रत नै ठुलो कुरा होइन भन्दाखेरि होइन म व्रत बस्छु भनेर भन्नुभयो। ठिकै छ नि त, व्रत बस्छ भने ठिकै छ। बिहानै नुहाइ धुवाइ गर्नुभयो। अनि त्यसपछि अनि अब व्रत बस्ने भइसकेपछि खाना पकाउने कुरो भएन एकादशीको दिनमा। अनि म पनि खानासाना नखाइकन म 10 बजे ड्युटी लागेँ। उहाँहरू चाहिँ दिदीबहिनी, दिदी उहाँ आफ्नै ठुलबाको छोरीसँग दिदीसँग कुरा गर्दै हुनुहुन्थ्यो। अनि सल्लाहले हामी ड्युटी गयौँ म चाहिँ। अनि सल्लाहले ड्युटी गइसकेपछि अनि मलाई 11 बजीतिर चाहिँ उहाँले फोन गर्नुभयो। फोन गरिसकेपछि चाहिँ अब तपाईँको दराजको चाबी कहाँ छ भनेर सोध्नुभयो। अनि त्यसपछि दराजको चाबी त्यहीँतिर नजिकै छ भनेर भन्दाखेरि पनि अब उहाँले दराजको चाबी भेटाउनु भएन चाहिँ उहाँको अब त्यो कस्तो तरिकाले भेटाउनु भएन, नजिकै थियो, देख्ने तरिकाले थियो, तैपनि भेटाउनु भएन चाहिँ होइन। अनि त्यसपछि चाहिँ म बेलुका 3 बजे चाहिँ ड्युटी सकेर आएँ। ड्युटी सकेर आएपछि ढोकामा चाहिँ चाबी लागेको रहेछ। चाबी लागेको देखिसकेपछि अनि मैले अनि उहाँलाई डाइरेक्ट कल गरेँ, सम्पर्क हुन सकेन भन्यो। त्यसपछि अनि मैले अनि चाबी खोज्न थालेँ। अङ्कलको रुम पनि नजिकै हो, त्यहाँ गएर अनि भाइहरूलाई अङ्कलको छोरोहरूलाई सोद्धाखेरि चाहिँ चाबी छैन, छोडेको छैन भनिसकेपछि अनि फेरि घरबेटीकोमा गएँ। घरबेटीकोमा चाहिँ अनि सानो फुच्चे छोरो थियो घरबेटीको, घरबेटी दाइको छोरोसँग चाहिँ अनि कुरा गर्दाखेरि चाबी चाहिँ यहाँ छोडेर गएको छ भन्ने कुरा भयो। अनि चाबी लिएर मैले जब ढोका खोलेर हेरेँ मैले, अनि त्यसपछि नयाँ कपडाहरू केही पनि देखिनँ। अनि दराज पनि खुल्लै थियो, अनि त्यत्तिकै खुल्लै राखेर गएको रहेछ। अनि यसो फेरि अनि झस्याङ्ग सम्झेर सुन चाहिँ के कस्तो छ भनेर हेर्दाखेरि सुनको बिलहरू चाहिँ सबै अगाडि टेबलमा छोडेर राखेको रहेछ। यसरी चाहिँ अब फरार भएको छन् होइन, सुन पनि लगेरै जानुभयो।
सुन पनि लगेर जानुभयो।
तपाईँलाई लाग्थ्यो कहिले कि मैले चाहिँ धोका पाउँदैछु भन्ने जस्तो कहिले लाग्थ्यो? सँगै बस्दा अब तपाईँहरू त एउटै ओछ्यानमा सुत्नुहुन्थ्यो, तपाईँलाई कहिले लाग्यो त्यस्तो?
हजुर, मैले त्यस्तो कहिले पनि उहाँमाथि कहिले शङ्का गरिनँ सर। यसरी शङ्का नगर्नु नै मेरो भुल भयो होइन। कहिले पनि मैले शङ्का गर्न।
तपाईँसँग गर्ने व्यवहार चाहिँ कस्तो थियो उहाँले गर्ने?
अनि उहाँले गर्ने व्यवहार भनेको दसैँसम्म एकदम राम्रो हुनुहुन्थ्यो। हामी अब दसैँमा उहाँलाई मैले अगाडि नै पठाइदिएँ, एक हप्ता अगाडि होइन। अनि एक हप्ता अगाडि पठाइसकेपछि म फेरि टिकाको भोलिपल्ट म पनि गएँ।
कहाँ हो ससुराली हजुर?
मेरो ससुराली लिसङ्खु पाखर गाउँपालिका सिन्धुपाल्चोक।
त्यही हो।
हजुर,
केही अहिले सम्पर्क गर्नुभयो त्यता केही पत्ता छ?
मैले उहाँ चाहिँ उहाँको मम्मीलाई चाहिँ त्यही दिनमा कल गरेर भनिसकेँ, अब तपाईँको छोरी यसो यसरी हरायो, म ड्युटी गएको थियो भन्दाखेरि उहाँको मम्मीले चाहिँ त्यही दिनमा चाहिँ होइन छोडिदिनुहोस्, अब जहाँसुकै जाओस्, अब खोज्नु पर्दैन भन्नुभयो। अनि मैले अनि अब मैले त्यो थाहा छ भनेर यति शङ्का गर्ने ठाउँ पनि छैन।
भनेपछि माइतीमा थाहा रहेछ यो।
जानु भएन त्यसपछि तपाईँ माइती एकचोटि पुग्नु भएको छैन?
म गएकै छैन त्यसपछि चाहिँ। अनि
पहिलो बिहा चाहिँ कसरी भएको थियो? मागेर भएको थियो कि भागेर भएको?
मेरो लभ म्यारेज हो सर,
म्यारिज त भयो त नि, कसरी भयो? घर परिवारले गर्दै कि भाग्नुभयो?
घर परिवारले भन्दा पनि भागेरै हो सर।
भाग्नुभयो र त्यही भाग्ने बानी लाएर फेरि पनि श्रीमती भाग्नुभयो।
हजुर, त्यही बानी जस्तो लाग्यो सर, अब त्यही बानी नै देखेँ।
एकचोटि तपाईँ त्यहाँ आफ्नो माइतीमा गएर केही कुरा राख्न पनि सक्नुहुन्छ नि।
माइतीमा म अब फोनमा कुरा भइसकेपछि अघिल्लो दिन अब खोज्नु पर्दैन, जहाँसुकै जाओस् भन्नुभयो उहाँको मम्मीले। अनि त्यसपछि फेरि मैले अनि एउटा कुरा त्यहीसँग जोड्दा जोड्दै अनि खोज्नु पर्दैन भनेपछि अनि तपाईँसँग कुरा भएको छ कि छैन मम्मी भनेर सोद्धाखेरि चाहिँ मसँग आज कुरै भएको छैन, छोरीले मलाई फोन पनि गरेन, मैले गर्दा नि उठाएन भन्नुभयो। त्यसो उठाएन भन्नुभयो। अनि त्यसपछि मैले साँच्चै होला त नै भनेर सोचेँ। अनि भोलिपल्ट मैले 12 गतेको दिनमा चाहिँ मैले कल डिटेल्स चाहिँ निकालेर लिएर आएँ। कल डिटेल्स निकालेर लिएर आउँदा चाहिँ आमा छोरीको कुरा चाहिँ लगभग 15 मिनट जति भएको रहेछ।
त्यही भाग्ने दिनै
अनि त्यसपछि भाग्ने दिनमै अनि फाइनल गफ भनेको तिनीहरूको केटाकेटीको 12 बजेसम्म भएको रहेछ।
केटाको नम्बर तपाईँसँग छ?
केटाको नम्बर छ सर, तर त्यो नम्बरमा अहिले फोनै लाग्दैन सर।
फोन लाग्दैन।
हजुर,
केटाको नम्बर कहाँबाट पाउनुभयो?
केटाको नम्बर मैले कल डिटेल्सबाट पाएँ सर।
जस्तो तपाईँको श्रीमतीले उहाँलाई फोन गरेको डिटेलबाट पाउनु।
हजुर, कल डिटेल्स निकाल्न जाँदाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ त्यो नम्बरमा गरेको भएर मैले त्यो नम्बर शङ्का।
कहिलेदेखि कहिलेसम्म फोन भयो?
यो फोन चाहिँ सर मैले धेरै अगाडिदेखि यो कार्तिकको 21 गतेदेखिको कल डिटेल्स निकालेर लिएर आएँ।
हजुर,
त्यहाँदेखि नै कन्ट्याक्ट होला सायद होइन, त्यहाँदेखि निकाल्दा चाहिँ धेरै कन्ट्याक्ट भएको रहेछ।
कल डिटेल चाहिँ तपाईँलाई कसले निकाल्यो?
मैले आफै गएर निकालेँ सर, एनसेल सेन्टरमा गएर। एनसेल, हजुर, एनसेलबाट।
एनसेलबाट? एनसेल
एनसेलको सिम थियो, मेरो नाममा थियो सिम चाहिँ, जुन बोकेर गएको सिम चाहिँ अब आफ्नो नामको सिमको चाहिँ सजिलै निकाल्न सकिने रहेछ। यसरी निकालेर लिएर आयो। अनि त्यसपछि अनि मैले मम्मीलाई, उसको मम्मीलाई पनि सोद्धाखेरि चाहिँ तपाईँले मलाई किन यसरी झुट बोल्नु भएको, यस्तो कुरा त भएको रहेछ भन्दाखेरि चाहिँ मेरो छोरीसँग नि बोल्न नपाउने म भनेर अब रिसाउनु भयो। त्यहाँदेखि अनि कन्ट्याक्ट भएको छैन सर।
भनेपछि आमा र छोरीको चाहिँ पहिले नै मिलेमतो रहेछ भनेर बुझ्नु।
अब मिले मत्तो त मैले अब शङ्का गर्ने ठाउँ त छैन सर अझै पनि म, किनकि म कसैलाई पनि शङ्काको घेरामा नराख्ने मान्छे। अनि एउटा कस्तो भयो भने तपाईँको मैले अनि तिहारमा जाँदा चाहिँ मैले उहाँलाई चाहिँ सबै खर्च सर्च सबै मिलाएर पठाइदिएँ। अनि मैले चाहिँ के पनि भने फेरि बिहानै उठेर हिँड्न लाग्दाखेरि अनि म चाहिँ बस पार्कसम्म गएर टिकट काटेर म आफै पठाइदिन्छु नि त गाडीमा भन्दाखेरि चाहिँ उहाँले मान्नु भएन। ठिकै छ म एक्लै जान सकिन्छ भनेपछि ल ठिकै छ नि जाउँ नि त भनेर भने। त्यसपछि उहाँहरूको चाहिँ बाइकमा जाने प्लान रहेछ दुईजना। अनि केटालाई पनि गाउँमै लगेर राखेछन्। 28 गते जानुभयो, 29 गते बस्नुभएछ केटा।
ससुरालीमै भयो।
हजुर, अनि ससुरालीमा बस्नुभएछ। अनि 30 गते चाहिँ बिहान फर्किनु भएछ। अनि त्यो कुरा चाहिँ तपाईँको ठुलो मम्मीको छोरो भनेर लगेर रहेछ।
त्यो कुरा कसरी थाहा भयो?
जब ठुलो मम्मीको छोरो भनेर लगेर माथि घरमाथि ग्राउन्डहरू छ, चौरहरू होइन, त्यहाँनिर चाहिँ फोटो खिचेको रहेछ। त्यही फोटोहरू अहिले मैले प्रुफको रूपमा प्रमाण फेला पारिराखेको छु।
भनेपछि ठुलो मान्छेको छोरो भनेकै केटाले चाहिँ भगाएको रहेछ।
हजुर, त्यही
भनेपछि तपाईँ मलेसियामा हुँदा पनि यो सम्बन्ध थियो कि तपाईँलाई के लाग्छ?
अब मैले चाहिँ त्यो कहिले पनि अब कन्ट्याक्ट, उसको कन्ट्याक्ट पनि हेरिएन, कहिले पनि अब उसलाई पनि अब शङ्का नि गरिएन।
केटाको चाहिँ नाम के रहेछ त्यो?
केटाको नाम चाहिँ राज रम्तेल रहेछ सर।
रम्तेल।
हजुर, फेसबुक आइडी भेटाउँदाखेरि राज रम्तेल रहेछ। जब अस्तिदेखि हामीले अब फेसबुकमा उसको साथीहरू कता कताको रहेछ भनेर हेर्दा चाहिँ अनि अहिले चाहिँ डिटेक्टिभ हानिसक्यो। फेसबुक आइडी, फेसबुक खुल्दैन, भेटिँदैन सर, कसैले पनि भेटिँदैन।
अहिले फेसबुक खुल्दैन।
कति वर्षको श्रीमती तपाईँ?
मेरो 23 वर्ष लाग्यो सर, म 26 पुरा भएर 27मा लाग्यो सर।
तपाईँ चाहिँ कति वर्ष? अब यस्तो छ कि अब समाजमा कतिपय के हुन्छ भने धेरै यसो चाहिँ नारीलाई चाहिँ पीडा भयो भनिन्छ नि त, नारीलाई यस्तो गरिदियो त्यस्तो गरिदियो, नारी हिंसाका दुनियाँ कुराहरू हुन्छन्।
हजुर हजुर हजुर
तर यस्तो खाले तपाईँको जस्तो प्रवृत्तिका घटनाहरू चाहिँ धेरै छन् क्या।
हजुर
अब यसलाई चाहिँ तपाईँ त अब देश विदेश पनि घुमिसकेपछि एउटा बुजुर्ग मान्छे पनि हुनुहुन्छ, अब यो पीडा चाहिँ के भन्ने अब यसलाई चाहिँ?
हजुर। यो पीडा चाहिँ अब मैले उहाँलाई खासै पीडा दिएको चाहिँ छैन, किनकि हाम्रो झैझगडा म
यहाँ त तपाईँ पीडित हुनुभयो नि त। जस्तो तपाईँलाई तपाईँ सोझोपनको फाइदा उठाएर तपाईँको पीठ पछाडि त यहाँ धेरै कुराहरू देखियो जुन तपाईँले थाहा पाउनुभयो, विश्वासको पछाडि घात भयो भनेपछि अब यो चरित्रलाई चाहिँ के भन्ने?
हजुर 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 हजुर। यो चरित्रलाई त अब तपाईँको कसरी मैले अब त्यो नेगेटिभ रूपमा मैले उहाँलाई कहिले पनि लिएको थिएन। अब यो चाहिँ अब अहिले चाहिँ थाहा पाएँ कि यसरी हिँड्दो रहेछ, व्यवहार चाहिँ ठिक रहन्छ भन्ने कुरा चाहिँ अहिले मैले देखेँ सर होइन। यो तरिकाले चाहिँ अब मेरो सोझोपनको फाइदा उठायो मैले, किनकि उहाँलाई सबै कामहरूमा हेल्प गर्ने भएर पनि होला, म ड्युटी गएर आएर सबै काम सघाउँथेँ, यही कारणले नै अब सोझोपनको फाइदा उठाउनु भयो होला।
सँग 5-5 6-6 वर्षसम्म बसेकी श्रीमतीले तपाईँलाई छोडेर जानुभयो। अब यो कुरा तपाईँले भनिसक्नु भएको छ धेरै कुराहरू।
हजुर
अब श्रीमान पीडित भन्नु पऱ्यो यहाँनिर, श्रीमती पीडित भन्थे, अब श्रीमान पीडित, तपाईँ श्रीमान पीडित पर्नुभयो।
हजुर।
अब के भन्नुहुन्छ जस्तो यो भिडियो उहाँले हेरिहाल्नु भएछ भने, उहाँको श्रीमानले हेरिहाल्नु भएछ भने, अथवा तपाईँका ससुराले हेरिहाल्नु भएछ भने के सन्देश दिनुहुन्छ र अबको योजना के छ, के गर्ने सोचमा हुनुहुन्छ?
अबको योजना भनेको त हजुरको अब उहाँहरू यसरी लुकेर नबसिदिनु होला, सम्पर्कमा आउनु होला होइन। सम्पर्कमा आएपछि हामी अब जे हुनु भइसक्यो, अब जानी त गइसक्यो, अब हामीलाई पनि टेन्सन छ, उहाँहरूको माइतीलाई पनि टेन्सन छ लुकेर बसेर। अब सम्पर्कमा आउनुहोस्, सरसल्लाह गर्नुहोस्, के कति सम्पत्ति लग्नु भएको छ त्यो छानबिन गरेर हामी अगाडि बढौँ। किन यसरी लुकेर बस्नुहुन्छ, किन कति दिन चाहिँ लुक्नुहुन्छ भनेर म उहाँहरूलाई भन्छु होइन। यसरी सधैँभरि लुकेर त पक्कै चल्दैन होला,
त्यही त,
किन मैले प्रमाणहरू त मैले फेला पारिसकेको छु, सँगै बसेको सँगै सुतेको फोटोहरू छ मसँग होइन।
सँगै सुतेको भन्नाले कस्तो खालको
यस्तो केटाको छातीमाथि चाहिँ सुतेको छ गाला जोडेर, फोटो छ सर, फोटो छ।
फोटो छ तपाईँसँग?
ठिक छ। पक्कै पनि अब हामी अन्तिममा छौँ। दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त अब हेर्ने सब हेर्ने दर्शकहरूलाई चाहिँ?
दर्शकहरूलाई अब सबैले हेरिराख्नु भएको छ भने होइन, देख्नुभयो भने अब सम्पर्क गरिदिनु होला मिडियालाई, अथवा अब मलाई डाइरेक्ट पनि कन्ट्याक्ट गरिदिनु होला होइन। देख्नुभयो भने फलो गरेर अनि कन्ट्याक्टमा ल्याइदिनु होला भन्न चाहन्छु।
अब यदि फर्केर आइपुगे तपाईँको श्रीमती भने तपाईँले राख्ने कि नराख्ने?
म कुनै पनि हालतमा राख्न सक्दिनँ सर, अब किनकि मसँग प्रमाणहरू सबै छन्, सँगै बसेको, सँगै अँगालोमा।
किन राख्नुहुन्न? जस्तै कुनै दिन तपाईँले पनि आफ्नो श्रीमती भन्दा बाहिर सम्पर्क राख्नु भएको थियो कि त?
हजुर हजुर,
अब त्यस्तो अवस्थामा तपाईँको श्रीमतीले तपाईँलाई स्वीकार्न हुने र तपाईँले चाहिँ तपाईँको श्रीमती नस्वीकार्ने भन्ने हुन्छ।
त्यस्तो अवस्था म कहिले पनि त्यस्तो नेगेटिभ बाटो, मैले नराम्रो बाटो कहिले पनि हिँडेन, किनकि आफ्नो घर परिवार छ, आफ्नो फ्यामिलीहरूको लागि गर्नुपर्छ भनेर म जहिले पनि परिश्रम मात्रै गरिरहेँ, म काम मात्रै गरिरहेँ होइन।
महिलाहरूमा यस्तो हुन्छ क्या सर, महिलाहरू भनेका चाहिँ तपाईँको एउटा माया प्रदान गर्ने स्नेही हुन्छन्, सबै हुन्छन्।
हजुर
त्यसो भन्दै गर्दाखेरि तपाईँबाट केही न केही कमजोरी रह्यो कि त, त्यो भएर उहाँ जानुभयो कि?
हजुर, अब यदि कमजोरी नै हुन्थ्यो भने त उहाँले अब आफ्नो माइतीलाई भन्न सक्नु पर्थ्यो नि त, किन माइतीलाई भन्न सकेन? किनकि बाहिर बाहिर कन्ट्याक्ट गरेर कसरी हिँड्यो भन्ने कुरा हो सर।
र नितान्त रूपमा अब तपाईँको यो सम्पूर्ण कुरा बुझ्दा चाहिँ के देख्यो भने तपाईँ एकदम सिधा हुनुभयो र तपाईँको सोझोपनको फाइदा उठाएर तपाईँको चाहिँ सम्पूर्ण कमाएको पैसा लिएर श्रीमती फरार हुनुभयो, यही होइन?
हजुर, यही हो सर। अब
हस्,
हामीसँग एकजना दिदी जोडिनु भएको छ एक घटनाको विषयमा। दिदीलाई म स्वागत गर्छु। नमस्ते दिदी, यहाँको नाम पनि भनिदिनुहोस्।
नमस्ते बाबु, मेरो नाम चाहिँ मसली नेपाली हो। मेरो घर चाहिँ दोलखा चरीकोट हो। उहाँ भाइहरू हजुर होइन, उहाँको सिन्धुपाल्चोक भयो, मेरो दोलखा हो।
उहाँको सँगै हो
उहाँको चाहिँ अब भाइलाई हामीले देखेदेखिबाट चाहिँ यति यस्तो श्रीमान चाहिँ उहाँले जहाँ गए पनि सातै जुनी तपस्या बस्नुभयो भने पनि यति माया गर्ने श्रीमान चाहिँ पाउनुहुन्न त्यो बहिनीले।
के माया बढी भएर गयो भन्नुभयो?
उहाँको श्रीमतीसँग चाहिँ तपाईँहरूको कुराकानी हुन्थ्यो?
माया के कुराकानी हुन्छ उहाँसँग पनि, हामी अब सँगै बस्ने मान्छे, कुराकानी हुँदाखेरि पनि त्यति साह्रो कुराकानी गरेर बस्ने होइन। बहिनी त फोनमै व्यस्त हुनुहुन्थ्यो, माथि कोठाबाट निक्लिनुहुन्न थियो।
त्यो कुरा तपाईँले तपाईँको श्रीमती चाहिँ यस्तो फोनमा बिजी हुन्छ, के छ कसो छ भनेर उहाँलाई भनिदिनु भएन तपाईँहरूलाई कहिले?
म पनि यस्तो हो नि त सर, म मेरै धुनमा काम गरेर बस्छु, म सिलाइ काम गर्ने मान्छे म। अनि त्यसरी बस्नुहुन्थ्यो अरे, अब कोठाभित्र त कसरी बस्नुहुन्छ थाहा भएन उहाँको चाहिँ। अनि उहाँ भाइले चाहिँ अहिलेसम्म त्यो बुढीलाई तँ भनेको पनि हामीले सुनेको छैन।
तपाईँ भन्नुहुन्छ
तपाईँ नै भन्नुहुन्छ, यो भाइले अफिस जानुहुन्छ, उहाँ भाइको ठुलो बोर्डिङभित्र जब छ, बिहान गएपछि आउनुहुन्छ, आएपछि भाँडा निकालेर भाँडा माझ्नुहुन्छ उहाँले।
उहाँले नै।
त्यहाँबाट बुढी पनि पखाल्न आउनुहुन्छ है, बहिनी पनि पखाल्नलाई। त्यहाँबाट फेरि अनि लुगा धुन लाग्नुहुन्छ, तरकारी किन्न सँगै जानुहुन्छ, ल्याएर बुढाले तरकारी पखाल्नुहुन्छ, लगेर खाने बस्ने। तँको वचन झै झगडा भन्ने चाहिँ यो भाइको अहिलेसम्म हामीले सुनेको देखेको छैन। म नि आइमै हो, तर आइमैको विरोध गरेको होइन। त्यो बहिनीले अब यसरी छोडेर जानुभएको छ, यति माया गर्ने बुढो चाहिँ कहिले पाउनुहुन्न।
जस्तो तपाईँहरूको पालामा सम्म कस्तो हुन्थ्यो भने घरमा बिहा गरेर दिएपछि त्यो श्रीमान नै भगवान हो भनेर बस्न पर्थ्यो, बसिन्थ्यो पनि।
म बसेको छु सर, अब मेरो कुरा जोड्न त अहिले मेरो यहाँ मिल्दैन हजुर।
अबका त्यही त तपाईँ बस्नु भएको छ। अबका श्रीमती चाहिँ के भइदियो भने उहाँ जस्तो देउता श्रीमान पाउँदा पनि, हुन त हामीले श्रीमतीको कुरा बुझेको छैन, त्योभन्दा पहिला हामीले भनिरहेको छौँ कि उहाँको कुराबाट चाहिँ उहाँ चाहिँ अलिकति ठीक हो कि भन्ने लाग्छ।
तर पनि हजुर हजुर उहाँले दोष लाउन चाहिँ पाउँदैन यसरी हो हजुर।
तर अहिलेको केटीहरू यसरी बिग्रिरहँदा है, यसरी बिग्रिरहँदा, यसरी हिँड्दा तपाईँले चाहिँ अब तपाईँकै छोरीचेली पनि होलान्, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यसरी बिग्रेर हिँड्नेले उनीहरूलाई कारवाही पनि हुनुपर्छ र सजाय पनि पाउनुपर्छ। मेरै छोरी पनि अहिले समाजले छोरा मान्छे छोरी मान्छेले गल्ती गर्छ भने छोरी मान्छेको लागि चाहिँ कारवाही नै नलाग्ने त चाहिँ नियम बन्नु भएन सर।
यहाँ त कारवाही खालि छोरा मान्छेलाई मात्रै दिइयो नि त समाजले। त्यही त छोरी मान्छे चाहिँ जतिसँग गए पनि हुने भयो, छोरा मान्छेले चाहिँ एउटा ल्याउने बित्तिकै बहुविवाह लाग्ने भयो।
होइन हजुर हजुर हो, त्यो छोरी मान्छेलाई नि कारवाही हुनुपर्यो सर।
अब के गर्ने त आमा? अब समस्या त बहुत ठुलो छ,
छोरी मान्छे म हुँ भन्ने बित्तिकै हजुर पर्यो, त्यत्तिकै मौकाको फाइदा उठाएर ऊ पनि विदेशमा आफ्नो परिवार जानुलाई राम्रै हुन्छ भनेर त बिचरा जानुभएको हो नि त।
छोरी मान्छेलाई पनि बहुविवाहको मुद्दा त लाग्न पर्यो हो नि।
त्यो पनि उसले अहिलेसम्म खोजीनिधि गरेको छैन यो भाइलाई। त्यति गरेर पनि अहिले पनि उनीहरूको तलब राम्रो छ, यो भाइको राम्रो तलब छ, खाना लाउन मजाले पुग्छ, बालबच्चा केही छैनन्, परिवार एकदम सुखी परिवार, त्यति राम्रो मिलेर बसेको चाहिँ योभन्दा सुख दिने चाहिँ कस्तो पारा गयो त्यो नानी, उसलाई पनि कारवाही। हामी मै हो, आइमै मलाई नै हुनुपर्छ। मेरै बुढाको तिनवटा श्रीमती छन्, म सबभन्दा जेठी हो। अहिले पनि म 20 के अरे 30 वर्ष भयो म एक्लै मेरो ती छोराहरूसँग बसिरहेको छु।
अनि बुढा चाहिँ कहाँ हुनुहुन्छ?
मेरो बुढा दोला चर्केट हुनुहुन्छ,
ए
अनि अर्को दुईटा सँगै छन्
अहिले आउनुहुन्छ घरमा सँगै। मेरो उताको नि नाति नातिना छोरा छोरी छन्, यताको नि मेरो दुईवटा नाति नातिनी छन्।
सब मिलेरै बस्नु भएको छ।
मिलेर भन्दामा म यता बस्छु, म छोराहरूसँग बस्छु, उहाँ ऊ बस्नुहुन्छ।
भनेपछि अब तपाईँकै दुईटा तिनवटा चाहिँ नि दुईटा अलरेडी तल चाहिँ तपाईँको के भन्ने अब बहिनीहरू छन् मानिलिनुहोस् है।
हजुर म बहिनीहरू छन् मेरो त, उनीहरू त मैले त बिहे गरेर ल्याएको छोरीहरू बुहारीहरू जस्तो हो। मलाई श्रीमती, मेरो श्रीमानले नै ल्याउनु भयो भनेदेखि श्रीमतीलाई उसलाई दोष छैन, मैले केही गर्दैन गरिनँ सर।
अहिलेको स्थितिमा नि यो
अब के भन्नु,
हजुर,
सबै देख्दाखेरि के भएको क्या, मतलब महिलाहरूको बुद्धि चाहिँ के भएको भन्ने क्या?
महिलाहरूलाई चाहिँ खाना लाउनु बेसी भएको र अब विदेश बुढा जान्छन्, पैसा कमाएर बस्छ।
फेसबुक त होइन कतै यो बिग्रिने,
हो, फेसबुकमा त अब जोसँग पनि गफ गरे, फेसबुकमा बोले हिँडे, यो अहिले चाहिँ महिलाको नि गल्ती नै छ सर।
फेसबुकमै लभ पारे बिहे गरे गए,
आफ्नो सोझो बुढाको फाइदा उठाए, आफ्नो मिलिरहेको घर व्यवहार बिगारेर हिँडे, त्यसले पनि त छोडिदिन्छ नि। त्यो ऊ पनि त स्वास्नी छोरछोरी नभएकोले त पक्कै लाँदैन, आफूलाई जस्तो पियो उसले पनि त छोडिदिन्छ, अनि त्यसलाई पनि त छोड्छ नि।
स्वास्थ्य बुढो छ भन्दा भन्दै थाहा पाउनेले त त्यसलाई पनि त छोडेला भन्ने त हुन्छ नि त।
यो म यसरी धैर्य गरेर बस्नुपर्छ भन्ने थाहा नहुनेहरूलाई महिलालाई नि कारबाही हुनुपर्छ सर।
अनि उहाँको श्रीमती जस्तो तपाईँहरूसँग यताउति हुँदा कोही केटाहरू आउने काहीँ बोलेको केही यस्तो गर्ला भन्ने शङ्का राख्नुहुन्थ्यो?
त्यो देखेको छैन सर, त्यस्तो देखेको पनि छैन।
छैन, फोनबाट भयो होला।
नदेखेको कुरा पनि उनीहरूको फोनै फोनमा चाहिँ त्यो एकजना मेरो घरबेटी आमा हुनुहुन्छ माथि झ्यालबाट देख्नुहुन्छ उहाँको कोठामा, देख्दाखेरि चाहिँ खुबसँगले फोनमा बस्छिन् भनेर चाहिँ अहिले पछि भन्नुभएको है, त्यहाँभन्दा पहिला नि भन्नुभएको थिएन उहाँ आमाले पनि।
अब सबै भइसकेपछि सकिसकेपछि भनेर त के फाइदा भएन, पहिला भनिदिएको भए अलिक सतर्क हुन्थ्यो होला।
पछि पहिले भनिदिएको भए बाबु भनिदिएको भए त केही हुन्थ्यो होला, त्यति मात्रै हो सर। तर आइमाईले पनि कारबाही हुनुपर्छ। म आइमाई हुँ, मैले नि गल्ती गरेँ भने मैले नि सजाय पाउनुपर्छ।
त्यही त आइमाई, अब तपाईँले चाहिँ त्यसरी भन्नुभयो, हामीले भन्दा चाहिँ महिला भन्छौँ। जसरी महिला चाहिँ 4-5 ठाउँमा 6-7 ठाउँमा जाँदा पनि हुने र केटा मान्छेले चाहिँ एउटा अर्को श्रीमती ल्यायो भने बहुविवाहको मुद्दा लाग्ने, बलात्कारको मुद्दा लाग्ने अहिलेको चलन छ नि त।
हजुर हजुर हो, केटा मान्छेले
जस्तो उहाँ जस्तो पीडितलाई चाहिँ अब न्याय कहाँ छ त?
अब हजुरहरूले अब सरकारले गर्नु पर्यो, हजुरहरूले मिलाउनु पर्यो।
मिलाउन पर्यो भन्नु न।
उहाँ भाइ धेरै पीडित, उहाँ भाइ मात्रै होइन, धेरैजना धेरै पीडित हुनुहुन्छ। मेरै छोराको पनि छोरो बाहिर जाँदाखेरि मेरो बुहारीले त्यसरी छोडेर गएन, मेरो यस्तो गर्न सक्ने हैसियत थिएन सर, मिडिया सिडियामा जाने थिएन।
पहिला
मेरो नाति 3 वर्षको बच्चा छोडेर गएको, मेरो त झन् बच्चा भएको बुहारी, अहिले नाति 14 वर्षको भयो। मैले खोयो बुहारी त अब अहिले 2-3 ठाउँ पुगिसक्यो
बुहारीको चाहिँ कतिवटा श्रीमान भयो?
ए
मेरो छोरा।
त्यही त के भनिन्छ भने नि जब पहिलो घरबार टुट्छ त्यस पछाडि घरबार चाहिँ टुटिरहन्छ भन्छन् क्या
हजुर हजुर होला पनि सर। मेरो छोराले अहिलेसम्म नि बिहे गर्नु मानिरहेको छैन भने उसलाई नि माया लागेर होला, उसँगकै छोरो भइसक्यो, 14 वर्षको छोरो भइसक्यो र पनि भइसक्यो, गरिसक्यो।
होला। तर बुहारीले चाहिँ 3-4 ठाउँमा फेरि बिहा गरिसक्नुभयो।
त्यस्तै हुनुपर्छ। त्यो चाहिँ आइमाईले चाहिँ पनि सजाय चाहिँ हुनुपर्छ सरहरूले, कसरी हुन्छ भने सरकारले पनि गरिदिनु पर्यो। म आइमाई नै हो, म आइमाईकै विरुद्ध बोलेँ भनेपछि तर त्यसरी मौका फाइदा उठाउनु हुँदैन। यो भाइको गल्ती छैन, त्यहाँ आएर टोलमा आएर उसले आएर अहिले नि सम्पर्कमा आएर यहाँ छलफल गऱ्यो भनेदेखि उसले यहाँ मुख देखाएर उसलाई ऊ बोल्न सक्ने स्थिति चाहिँ केही पनि छैन। त्यति माया पारेर बसेको मान्छे, कुनै सासूको झमेला नि छैन, ससुराको झमेला नि छैन, देवर जेठाजुको झमेला छैन। दुई बुढाबुढी खाने बस्ने, जे जे लाउँछु भने त्यही, जे जे खान्छु भने बुढाले गर्ने।
काम पनि बुढीले गर्ने, बसेर खाने,
हामी त कस्तो दिनमा चाहिँ पाएको, कस्तो आमा होला यस्तो छोरा पाउने भनेको।
अब यदि चाहिँ नि ल मानिलिनुहोस् उहाँ चाहिँ एकदम सिधा हुनुहुन्थ्यो, एकदम सज्जन होइन।
सज्जन
अब उहाँको श्रीमतीले चाहिँ म मेरो अर्कै केटा छ म चाहिँ जान्छु भने अब उहाँले बिहा गरेरै पठाइदिनु हुन्थ्यो त,
त पछि नहट्ने खालको भाइ, म बस्दिनँ भन्यो भने उसले त्यसरी नै पठाउन सक्नुहुन्थ्यो होला, सक्ने खालको त्यो हो।
पठाउन पनि सक्ने त्यस्तो खालको हुनुहुन्थ्यो उहाँ।
तपाईँको नजरमा त्यस्तो राम्रो हुनुहुन्छ।
मेरो मात्रै नजरमा नभएर मैले नि यो भाइलाई त्यो कोठा बस्ने हो हामी, त्यति राम्रो चिन्ह पर्छ त्यस्तो पनि छैन। अब त्यहीँ बस्ने हामीले आँखाले देखियो। म चाहिँ यहाँ धेरै वर्ष बसेँ, हजुर म धेरै वर्ष बसेको भएर चाहिँ होला यो भाइ त्यस्तो मान्छे हो, तर उसले न्याय पाउनु पर्छ र
यस थाहा हुन्छ नि त, नजिक बसेपछि त थाहा हुन्छ।
तपाईँले त नजिकै सामुन्ने भएर राम्रो मान्छे
होइन होइन नजिकै उसलाई पनि, उसले पनि हामीसँग केही भनी बिजै, त्यो बहिनीको पनि हामीले केही पनि भनी बिजै छैन। आखिर यस्तो बुढो कसरी छोडेर हिँड्यो, के कारणले के कमी भयो होला र योभन्दा माया दिने कस्तो पाउला भन्ने मात्रै हो हामीलाई चाहिँ।
के कारणले छोडेर हिँड्यो? उहाँहरूको जस्तो घरमा यसो झगडा सगडा भएको ठ्याकठुक केही तपाईँलाई थाहा छ?
छैन छैन, ठुलो शब्द पनि सुनेको छैन
तपाईँ नै भन्नुहुन्छ, उहाँले भन्नु
त्यही ठुलो शब्द नगर्नाले चाहिँ ठुलो काम गरेर जानुभयो उहाँ।
गर्दा। हजुर पहिला जाने स्वास्नीलाई कसैले तपाईँ भन्छ सर? आफ्नो श्री सम्पत्ति ऊ त पीडित छ नि बिचरा, अहिलेसम्म खाना पकाएर खाएको देखेको छैन हामीले भन्। अनि
अनि तपाईँहरूले यसो पकाएर खुवाइदिन त पर्यो नि त उहाँ
मिल्दैन सर, हामीले खाना पकाएर खाँदैन पनि। उसलाई अब कतिखेर के खाने हो, उनीहरू त एकदम राम्रो बनाएर खाने मान्छे हो।
ए स्ट्यान्डर्ड।
हुन्छ। तपाईँ
ऊ त्यस्तो अब घरमा जाँडा खाने, यता बाहिर हिँड्ने, कुटपिट गर्ने खालको बुढा भयो भने उसले छोडेर जान सबै नै थियो। अहिलेसम्म जाँडक्सी खाने, ए कुटपिट गर्ने भन्ने केही पनि थाहा छैन कि सर। जाँडक्सी खाने मान्छे, चुरोट बिँडी खाने, गाँजा खाने भएको भएदेखि के हो कसो हो, अब घरमा कस्तो हुन्थ्यो भन्ने थाहा हुन्थ्यो होला। तर यो भाइले यस्तो लागु पदार्थ खाएर हिँड्ने, बदमास गरेर हिँड्ने पनि त्यो कुरा पनि थाहा छैन कसैलाई। त्यहाँ हामी त अब सँगै बस्ने, सँगै देखेर मैले त्यति भनेँ भने नि त्यहाँ वरिपरि सोद्धा पनि थाहा हुन्छ उहाँको लागि। यो भाइकै अफिसकै मान्छेलाई सोद्धा पनि थाहा हुन्छ।
अहिलेसम्म त्यस्तो चाहिँ केही छैन सर, यति थप्नुको लागि आएको।
यति बेला हामीसँग घरबोटी हुनुहुन्छ उहाँको, जो पीडित हुनुहुन्छ उहाँको, यसलाई स्वागत छ।
नमस्ते, रमेश देउला।
नाम भनिदिनुहोस् न यार। उहाँ छत्र सरको एउटा पीडित हुनुभएको छ, तपाईँको घरमा बस्नुहुँदैछ उहाँको श्रीमती। हजुरले कस्तो व्यवहार पाउनुभएको छ त्यति मात्र छोटो जानकारी दिनुहोस् न।
अब व्यवहारिक त अब सबै राम्रै भन्नु पर्यो। अब अफिसबाट आउँदा पनि घरमा अब कामकाज सबै सघाउने पनि मिलेर काम गर्थ्यो। अब त्यस्तै अब कसरी बिग्रियो अब थाहै न।
उहाँ मलेसिया छँदा पनि तपाईँ के घरमा बस्नुभएको हो उहाँको श्रीमती?
होइन, माथि उता विष्णुमाथि एक वर्षै भयो भनौँ।
तपाईँकोमा बसेको चाहिँ कति भयो? एक वर्षको दौरानमा जस्तो अब तपाईँ त्यही घरमा बस्नुहुन्छ होइन, त्यही घरमा बस्दाखेरि केही ठ्याकठोक हुने, झगडा सगडा हुने यस्तो त्यस्तो केही सुन्नु भएको छ कि उहाँहरूको छोडेरै जानुपर्ने स्थिति भएको कुनै दिन?
हजुर। होइन, झगडा त अब त्यो मुखामुखीलाई अलिअलि बोल्ने नै, अब डिस्कस गर्ने त्यस्तै कहिलेकाहीँ त्यो प्रायः जस्तै, अब प्रायः जस्तै मिलेकै देखेछ।
कहिले काहीँ कि प्रायः जसो?
अब टोलको मान्छेले पनि अब सबै अब यो यस्तो सोझो बुढा रहेछ, सबैले पनि अब यस्तो स्वदेश जाँदा पनि नजाला जस्तै थियो मान्छे हेर्दा भनेपछि अब सबैले पनि नराम्रो।
हजुर हजुर। भनेपछि तपाईँको नजरमा उहाँहरूको जहिले पनि राम्रै थियो, कहिले पनि नराम्रो थिएन, होइन त सर?
जोरी त राम्रै थियो। अब हरेसमा नै अब काम भनेको मिलेरै काम गर्ने, यस्तो गर्दा पनि यस्तो बुढो चाहिँ नि अहिलेसम्म अब जहाँ गए पनि दुःखै पाउँछ त्यसले, त्यस्तो मिलेर काम गर्थ्यो, एकदम राम्रो थियो।
एकदम राम्रो थियो उहाँहरूको। हुन्छ, जानकारीको लागि धन्यवाद।
A different voice of Nepal. फरक सन्देश.com।